सूचना चाहिँ आफूले विभिन्न माध्यमहरूबाट प्राप्त गरेर अब नियमअनुसार उपलब्ध गराउने हो। त्यसैले त्यसलाई सूचना अधिकारीहरू निरीह छन् भन्ने मलाई लाग्दैन। कसैले त्यस्तो अनुभूति गर्नुभएको छ भने त्यो अनुभूति चाहिँ आजैदेखि त्याग्नु होला।
सबभन्दा पहिले चाहिँ म सूचना अधिकारीज्यूहरूलाई आफ्नो अधिकार के हो, आफूले कतिसम्म दिन मिल्ने हो, अपडेट रहिदिनको लागि अनुरोध गर्छु।
हाम्रो कार्यालयमा आएको बखतमा हामीले चाहिँ सूचना चाहिँ दिँदै आएका छौँ।
अहिलेसम्म के के खासै त्यस्तो छैन। प्रायः जसो मोबाइलमै मोबाइलबाटै जवाफ चाहिँ दिने गरेको छु।
गऱ्यौँ र यसमा चाहिँ सबैले आफ्ना कुराहरू राख्नु भएको छ। वास्तवमा सूचना माग्ने र पाउने हक भनेको चाहिँ संविधानले नै सुनिश्चित गरेको कुरा हो र यसलाई चाहिँ सूचनाको हक सम्बन्धी ऐन 2064 ले पनि त्यसलाई चाहिँ व्यवस्था गरेको छ, हैन। र धेरै समस्याहरू नभएको जस्तो मलाई अनुभूति भयो, होइन। सूचना पाउने कुरामा त्यति ठुलो समस्या छैन र कता इन्सेकको साथीलाई चाहिँ अलिक सूचना पाउन कठिन भएको हो कि भन्ने रविन्द्रजीले भन्नुभयो। तर मलाई कसैलाई चाहिँ सहज हुने कसैलाई अप्ठ्यारो हुने त्यो त नहुनुपर्ने, सुरत हाम्रा के अरे सूचना अधिकारीहरूले चाहिँ त्यस्तो त नगर्नुपर्ने। यदि त्यस्तो गर्नु भएको छ भनेदेखि त्यसलाई अब हामी करेक्सन गरौँ। यो त अन्तर्क्रिया भनेको यसबाट पृष्ठपोषण लिएर अगाडि बढ्ने कुरा हो, होइन। र अब यहाँ सूचनामा अर्को कुरा चाहिँ सूचना अधिकारीहरू चाहिँ अलिक निरीह छन् कि भन्ने खालको कुरा आयो। वास्तवमा सूचना अधिकारी चाहिँ सूचना उत्पादनकर्ता चाहिँ होइन। सूचना अधिकारीले अब कुनै आफ्नो शाखा प्रशाखा छ भनेदेखि आफ्नो शाखाबाट उत्पादन हुने सूचनाको बारेमा चाहिँ जानकार हुन्छन्, तर अर्काको शाखामा उत्पादन हुने सूचनाहरू चाहिँ सूचना अधिकारीहरूसित हुँदैन। र सूचना अधिकारीको कामै सूचना सङ्कलन गरेर सूचना प्रवाह गर्ने हो, उपलब्ध गराउने हो। त्यसैले सूचना माग भइसकेपछि नै सूचना अधिकारीहरूले चाहिँ सूचना चाहिँ आफूले विभिन्न माध्यमहरूबाट प्राप्त गरेर अब नियमअनुसार उपलब्ध गराउने हो। त्यसैले त्यसलाई सूचना अधिकारीहरू निरीह छन् भन्ने मलाई लाग्दैन। कसैले त्यस्तो अनुभूति गर्नुभएको छ भने त्यो अनुभूति चाहिँ आजैदेखि त्याग्नु होला। र अर्को कुरा सूचना अधिकारीहरूले चाहिँ म सूचना मलाई केही पनि थाहा छैन, म चाहिँ उपलब्ध गराउन सकिन्न भनेर धर पनि पाउनुहुन्न। किनभने तपाईँले सूचना अधिकारीहरूले सूचना उपलब्ध गराउनु भएन भनेदेखि तपाईँमाथि पनि कानुनी कारबाही हुनसक्छ, होइन। त्यसैले त्यो कारबाही चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसैले सूचना अधिकारीले त एट एनी कस्ट सूचना चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ। यदि अब सूचना चाहिँ कहीँबाट प्राप्त गर्न सकिएन भने त्यसलाई अभिलेखीकरण गर्नुपर्छ, होइन। मैले चाहिँ यो कारणले सूचना दिन सक्दिनँ, अर्थात् सूचना उत्पादन गर्ने शाखाले अर्थात् कार्यालय प्रमुखले कसले सूचना दिनुपर्ने थियो त्यो सूचना नदिएको कारणले सूचना उपलब्ध गराउन नसकेको हो भने त्यसलाई अभिलेखीकरण गर्नुहोला। र दुइटै कुरा छ, एउटा चाहिँ निराश पनि नहुनुहोस् मलाई केही पनि छैन भनेर, त्यो तपाईँसित सूचना उत्पादन हुने होइन, मसित त छैन केही पनि जान्दिनँ भने तपाईँसित हुने नै होइन। उत्पादन गर्ने जहाँ जहाँ उत्पादन भएको छ यति कार्यालयको धेरै सूचनाहरू हुन्छ, त्यो सबै सूचना अधिकारीले चाहिँ सूचना जानकारी लिएर चाहिँ त्यो राख्न पनि नसक्ने हुन्छ। त्यसको चाहिँ के भन्छ त्यो हार्ड डिस्कमा पनि अट्दैन। त्यसैले सूचना चाहिँ मागेरै दिने हो र सूचना मागेर सही सूचनाहरू चाहिँ सम्प्रेषण गर्नुहोला। र अर्को चाहिँ फोन उठ्दैन भनेर भन्नुभएको छ, त्यस्तो नहोस्। यदि फोन नउठ्ने गरेको छ भने अब त्यसलाई चाहिँ तुरन्त सच्याउनु होला। यदि फोन नम्बरहरू चेन्ज भएको छ भने त्यो पनि जानकारी गराउनु होला। अर्को अब प्रोएक्टिभ डिस्क्लोजरको बारेमा चाहिँ रविन्द्रजीले
सम्पर्क गर्दाखेरि हामीले त कार्यालय प्रमुखलाई नै बुझ्नुपर्छ अथवा कार्यालय प्रमुखसँग नबुझिकन त यो हामीले दिन सक्दैनौँ भनेर उहाँहरू आफै त्यस्तो किसिमको जवाब पाउनुहुन्छ। त्यसकारण सबभन्दा पहिले चाहिँ म सूचना अधिकारीज्यूहरूलाई आफ्नो अधिकार के हो, आफूले कतिसम्म दिन मिल्ने हो, अपडेट रहिदिनको लागि अनुरोध गर्छु। र चाहिँ अधिकांश पाँचथर जिल्लामा सञ्चालन भएका योजना आयोजनाहरू फिल्डमा छन्, फिल्ड स्तरमा सञ्चालन भइराखेका, जस्तो आज तमोर करिडोरको सरलाई हामीले पाएका छौँ, अनि मध्य पहाडी राजमार्गको सरहरू हुनुहुन्छ, होइन। यहाँहरूको चाहिँ कामको प्रकृति पनि अधिकांश फिल्डमै रहने अनि सूचना अधिकारीहरू पनि फिल्डमै रहने। हामीले आयोजनाको सूचना तत्काल प्राप्त गर्नलाई केही केही ठाउँमा चाहिँ निकै सङ्घर्ष गर्नु परेको अवस्था छ। त्यो चाहिँ फेरि उहाँहरूको व्यावहारिक कठिनाइ हो, फिल्डमा हुनुहुन्छ भन्ने पनि हामीले बुझ्छौँ। तर हामीले चाहिँ निश्चित समयसम्ममा सम्प्रेषण गर्ने सामग्रीमा त्यो तथ्याङ्कहरू राख्न पाएनौँ भने कहिलेकाहीँ खल्लो चाहिँ हुने गरेको छ।
मागेपछि मौखिक पनि दिने गरेको छ। अनि अरू क्रियाकलापहरू टेन्डर सेन्डरहरूको नोटिसहरू नोटिस बोर्डमा टाँस्ने गरेको छ। अहिलेसम्म लिखित खासै त्यस्तो छैन, प्रायः जसो मोबाइलमै मोबाइलबाटै जवाफ चाहिँ दिने गरेको छ। मागेपछि मौखिक पनि दिने गरेको छ। अनि अरू क्रियाकलापहरू टेन्डर सेन्डरहरूको नोटिसहरू नोटिस बोर्डमा टाँस्ने गरेको छ। अहिलेसम्म लिखित खासै त्यस्तो छैन, प्रायः जसो मोबाइलमै मोबाइलबाटै जवाफ चाहिँ दिने गरेको छ। मागेपछि मौखिक पनि दिने गरेको छ। अनि अरू क्रियाकलापहरू टेन्डर सेन्डरहरूको नोटिसहरू नोटिस बोर्डमा टाँस्ने गरेको छ। अहिलेसम्म लिखित खासै त्यस्तो छैन, प्रायः जसो मोबाइलमै मोबाइलबाटै जवाफ चाहिँ दिने गरेको छ।
विवरणहरू अब कार्यालयमा उहाँहरूले लिखित रूपमा अथवा उहाँहरूलाई आवश्यक परेको विवरणहरू लिखित रूपमा अथवा मौखिक रूपमा पनि उहाँहरू चाहिँ हाम्रो कार्यालयमा आएको बखतमा हामीले त्यहाँ चाहिँ सूचना चाहिँ दिँदै आएका छौँ। मेरो यति नै।